नमस्ते, welcome back to my YouTube channel new video। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। आज चाहिँ अब आजको छुट्टीको दिन पनि यत्तिकै गयो हस्बेन्डको। बेबी पनि दिनभरि सुतेन सुतेन, अहिले भर्खर सुत्यो। त्यही भएर चाहिँ म अहिले भ्लग स्टार्ट गर्दैछु 5:30 बजे यताको, ढिला भइसक्यो धेरै नै। यहाँनिर सबै स्याम्पूको सागहरू मैले फालेको थिएँ उ गर्नुको लागि, के अरे उमार्नको लागि। त्यो प्याजहरू पुरै गोडम कि भन्ने सोचेको थिएँ, तर गर्न दिएन। हेर्नु न यहाँनिर थोरै गरेँ, बेबी भनेको मान्दै मानेन, आफ्नो ड्याडीलाई सताएको सताइ गर्यो। बेबी उठिहाल्यो कि हेर्नुपर्छ साथीहरू, छैन छैन सुतेको छ। किनकि त्यसले एकछिन पनि म त्यहाँ त्यसको शरीरमा नलागेपछि सुत्न मान्दैन कि, त्यही भएर हेरिरहनुपर्छ टाइम टाइममा, नभए त उसको ड्याडीले मलाई के गर्नुहुन्छ। त्यही भएर है त साथीहरू यस्तै भयो। छुट्टीको दिनमा पनि उहाँलाई आराम मिलेन, घरि बेबीलाई समात्ने, घरि यता त्यता, बेबी चलेको चले गर्छ नि त। आजभोलि बेबीसँग आराम गर्छु, बस्छु, खान्छु त नसोचे पनि हुन्छ। म त अब यहाँनिर हिँड्दै कुराकानी गर्दै हजुरहरूसँग गरेको। अघि नै बुवासँग कुराकानी भयो, बुवा आमा दुइटैसँग कुराकानी भयो, तर धेरै कुराकानी हुन सकेन। अहिले बेलुकातिर कल गर्नुहुन्छ होला। अहिले चाहिँ अब मेरो हस्बेन्ड पनि माथि मामा हुनुहुन्छ नि त, मम्मीको साइलो दाजु, अनि त्यहाँनिर मम्मी, हजुरआमा, साइली माइजू, साइलो मामा वहीँ जानुभयो अहिले खाना खानको लागि। म मात्रै छु यता बाँकी। तर कस्तो भनेपछि खानामा उता चिकन बनाएको छ, म चाहिँ खाँदैन नि त अब 13 दिनसम्म भए पनि हजुरआमा बितेको हुनाले, त्यही भएर मैले चाहिँ बार्छु हजुरआमाको लागि भनेर म चाहिँ यतै खाना बनाएर खाने हो। अब थोरै नै केही है त साथीहरू, यस्तै हो आजको दिनचर्या। मम्मी, हजुरआमा, माइजू आज धेरै दिनपछि डाँडातिर, माथि डाँडा छ, एकदमै राम्रो छ। म पनि हजुरहरूलाई गएर देखाउने थिएँ, एकदमै राम्रो छ, पुरै सातारा सहर देखिन्छ त्यहाँनिर। गएर घुमाउनुहुन्थ्यो। बेबीसँग कतै जान मन लाग्दैन, गएपछि पनि बेबीलाई कतै जल्को आउने त्यो त्यो हुन्छ, नजर लाग्ने, त्यही भएर म चाहिँ जानु मान्दैन आजभोलि। अस्ति नै एक दिन गएको, धेरै भयो नि त, घरमा बस्दा बस्दै बोरिङ लाग्छ कहिलेकाहीँ। के त मलाई त यति त धेरै केही पनि हुँदैन, तर कहिलेकाहीँ फिल हुन्छ घर कति बस्ने भनेर बोरिङ हुन्छ। अस्ति नै गएर हावा खाएर आएको। अब के कुराकानी गर्ने, आमाले सन्चै छस्, नाति रुन्छ भन्नुभयो। आमाको अनुहारमा अलिकता खुसी देखेकी थिएँ, त्यही भएर खुसी लाग्यो। अब मर्ने मान्छे त मरेर गइहाल्नुभयो। बेबीलाई हेर्न आउनुपर्छ कि टाइम टाइममा, हजुरहरूलाई देखाउँछु है त। बेबी सुतेको छ यहाँनिर, हेर्नु साथीहरू, सुतेको छ। मैले बाहिर ढोकादेखि नै हजुरहरूलाई देखाएँ। त्यो ढोका यता त्यता थोरै पनि आवाज आउनु हुँदैन कि त्यसलाई, यति बाठो छ, यति बाठो छ बच्चा, के भन्ने हजुरहरूलाई। अब त्यस्तै हो भिडियोहरू आज देख्न पाएँ हजुरआमाको, धेरै चित्त दुख्यो, धेरै नरमाइलो लाग्यो, दुःख लाग्यो। अघि नै हेरेको थिएँ, एउटा दाइले हाल्नु भएको थियो, उहाँको नाति मामाको छोरा मेरा, उहाँले हाल्नु भएको थियो। हेरेँ मान्छे जिउँदो छँदा धरतीमाथि माटोमाथि, तर मर्दाखेरि माटो तल भन्छन् नि, त्यस्तै हुने रहेछ। खरानी भएर त्यो आगो जलेको देख्दा साह्रै चित्त दुख्यो। त्यो घरमा वरिपरि यता त्यता हिँड्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, त्यही झल्को आएको। तल हाम्रो घरमा आउँदाखेरि पनि नातिनीलाई फोन लगा भन्ने, कुराकानी गर्ने, त्यही भएर त्यही सम्झिँदाखेरि धेरै गाह्रो लागेको मलाई, एकदम गाह्रो माने, एकदमै दुःख लाग्यो। मैले सोचेकै थिएन लाइफमा यति चाँडै भगवान्को प्यारो हुनुहुन्छ होला मेरो हजुरआमा, सोचेकै थिएन। तर भगवान्ले नै प्यारो मानिसकेपछि हामीहरू कसैको केही पनि लाग्दैन भन्ने थाहा भयो, बल्ल फिल गरेँ मैले। आफ्नो बजै, आफ्नो हजुरआमा यता घरतिरको बित्दाखेरि पनि त्यस्तै भएको थियो। उहाँको त धेरै एज भइसकेको थियो, तर उहाँको पनि एज हो, तर हिँड्दै बस्दै खाँदै आफै खाना पकाउने सबै गर्नुहुन्थ्यो। तल आउने यता त्यता हिँड्दा हिँड्दै मान्छेको काल कहाँनिर आउँछ थाहै हुँदैन साथीहरू। त्यही भएर अब त मलाई भरोसा छैन। हजुरबुवाले भन्नुहुन्थ्यो 90-95 वर्ष बाँच्छु होला म, सोचेको थिएँ। अब त मेरो पनि भर भरोसा छैन, मेरो बुढी बाँच्दै बाँच्दैन, अब मरिहाल्छ भन्नुहुन्थ्यो। नाडी चेक गरेर के हड्डी, यहाँनिर हड्डी हुन्छ नि, नाडी चेक गर्छ नि, पल्स रेट हो, त्यो चेक गर्नुभयो, थाहा हुन्छ उहाँले सबैको थाहा पाउनुहुन्छ हजुरबुवाले मेरो। त्यही भएर त्यस्तो भयो।
छुट्टीको दिन पनि छुट्टी जस्तै भएन हस्बेन्डको, उहाँलाई पनि आराम भएन, मेरो पनि यति गयो। अब यता त्यता गर्दा गर्दै दिनहरू गएको थाहा भएन। आज चाहिँ हाम्रो बुवा जानुभएको छ मेरो नन्दलाई लिनको लागि लखनऊसम्म, किनकि बेबीको बर्थडेमा अघि पछि त अब अर्को घरमा पराई घरमा गएको मान्छेलाई घरिघरि बोलाउन मिल्दैन। यो पटकको बर्थडेमा आइदिनुहोस्, त्यहाँपछि नआए पनि भनेर हामीले फर्स्ट बर्थडेमा फुपूलाई बोलाएको, उसको ठुलो फुपूलाई, बेबीको, मेरो नन्दलाई। लखनऊसम्म आउनुहुन्छ नन्द, त्यहाँदेखि तल बुवा ल्याएर आउनुहुन्छ। यति साथीहरू, आजको अपडेट यति नै हो। अब मम्मी, हजुरआमा, माइजू घुम्न जानुभयो, हामीहरू घरमै बस्यौँ, बुवा त्यता जानुभयो। यस्तै हो, घरतिरबाट पनि कुराकानी भइरह्यो एकछिन। अहिले अब कुरा गर्नुहुन्छ होला बुवा। अब हजुरहरूलाई धेरै कुराकानी के गरौँ त, अब केही पनि छैन यस्तो नयाँ नौलो। तर हजुरआमाको लागि सोचेकी थिएँ मनमा धेरै कुराहरू, त्यो पुरा गर्न सकिएन। अर्को साल जाने, गएपछि यस्तो यस्तो गर्ने भन्ने सोचेको थिएँ, भएन। अब हजुरबुवा हुनुहुन्छ, उहाँको बिचल्ली हुन्छ होला। बिचल्ली त अरू केही हुँदैन, जस्तो जे भए पनि आफ्नो श्रीमती भनेको श्रीमती हुन्छ, हस्बेन्ड वाइफ त वाइफै हो। त्यही भएर के भनौँ म, त्यस्तै हो। यतातिर बेबी फेरि उठिहाल्यो कि जानु पऱ्यो साथीहरू, यसको भर भरोसा हुँदैन बेबी। यतातिर पल्टेको छ, देख्नुभयो, एकदम एकदम बाठो तीखो छ नि त बेबी, त्यही भएर यतातिर उठेर यतातिर ढल्केर सुतेको छ। यस्तै हो, आजको दिन पनि यसरी नै गयो। यहाँनिर सबै गोडमेल गर्ने भनेका थियौँ, मम्मी पनि उतातिर जानुभयो, हस्बेन्डले एउटैले सक्नु भएन बेबीलाई सम्हालेर। आज चाहिँ मैले बिहानदेखि खाना पनि खाएको छैन साथीहरू, भोकै लागेन। बिहान चाहिँ नास्ताहरू धेरै ढिला खायौँ नि त, त्यही भएर अब चाहिँ खाने हो। कोदाको रोटी खाँदैनन् नि, रोटी खान्छु म अब चाहिँ। बिहानको चपाती रहेको छ बाँकी, त्यो रोटीहरू खानु पर्यो। अब के गर्ने त, अहिले भोक पनि छैन यति। उहाँहरू सबै त्यतै खाना खाएर आउनुहुने हो। म चाहिँ अब घरमा थोरै आफ्नो लागि खाना पकाउँछु। आजलाई यस्तै हो साथीहरू, यसरी नै गयो। आज पानी पनि आउँदैन, काम पनि केही भएन, अनि काम नगरे जस्तो पनि भएन, फुर्सदले बसे जस्तो पनि भएन, हस्बेन्डको छुट्टी जस्तो पनि भएन, त्यही भएर यस्तै भयो है त। बहिनीले पनि फोन गरेकी थिए बिहानै, अघि नन्दसँग कुराकानी भयो दिउँसो 1-1.5 घन्टा यत्तिकै बोलचाल गऱ्यौँ हामीहरूले, टाइम पास गऱ्यौँ। यस्तै हो साथीहरू, सबैजना हामीहरू मिलेर अगाडि बढ्नुपर्छ, सबैजनाले एकअर्कालाई साथ दिनुपर्छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैजना मिलेर एकअर्कालाई साथ दिएर हामीहरू सबैजना अगाडि बढ्नुपर्छ। त्यही भएर सबैजनाले साथ सपोर्ट दिनुहोला। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूकै छोरी चेली, हजुरहरूकै छोरी चेली केही गर्न चाहन्छ, भोलिका दिनहरूमा यति धेरै मेहनत गरिरहेछ, हजुरहरूको साथ सपोर्टको खाँचो छ। उसले पनि आफ्ना सोचेका सपनाहरू साकार गर्नको लागि केही खोजेको होला भनेर सोचेर हजुरहरूबाट साथ सपोर्टको खाँचो आशा अपेक्षा राख्दै आजलाई यति नै भन्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला, सबैजनाको साथ सपोर्ट चाहिने हो मलाई है त साथीहरू। सोचे जस्तो जिन्दगी कसैको हुँदैन, त्यही भएर हामीहरू सबैजना एकअर्कालाई मिलेर साथ सपोर्ट गर्नुपर्छ, दिनुपर्छ भन्दै आजलाई यति नै है त। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जहाँ हुनुहुन्छ राम्रो आफ्नो परिवारसँग मिलेर बस्नुहोस्, मिलेर खानुहोस् है त। कसैसँग नराम्रो नबोल्नुहोस्। आज मान्छे जिउँदो छ त भोलि मर्दा मरिहाल्छ, के थाहा। म पनि आज जिउँदो छु त भोलि के हुन्छ, भोलिका दिन कसलाई केही थाहा हुँदैन। त्यही भएर जहाँसम्म बाँचिन्छ त्यहाँसम्म हाँसेर खुसी भएर बाँचौँ। दुई दिनको जिन्दगी, एक दिन जन्म लियौँ, एक दिन मर्नु छ, कसले देखेको छ कहाँनिर के हुन्छ भनेर। त्यही भएर सबैजनाले हामीहरू मिलेर अगाडि बढ्नुपर्छ भन्दै मेरो पनि यस्तै नै गयो दिनचर्या। यहाँ अगाडि पनि मेरो धेरै ठुलो सपना पहिलादेखि नै यो युट्युब खोल्ने, भ्लग बनाउने, तर मेरो त्यो सिचुएसन थिएन। म ह्याप्पी हुने, म खुसी हुने, भिडियो निकाल्ने, हाँस्ने, खेल्ने, बोल्ने, रमाइलो गर्ने केही पनि थिएन ममा। किनकि म आफ्नै पीडाबाट गुन्जिएर गल्झिएर आज यहाँसम्म आइपुग्दा महानताको के भन्छन् नि, सहन सहेपछि आउँछ अवश्य, मेहनतको फल मिल्छ भन्छन् नि, त्यस्तै सहनशीलता सहेर बसेँ, हरेक दुःख पीडालाई झेल्दै अगाडि बढ्दै गरेँ। तर आज उसको रिजल्ट पक्का पनि आइसकेको छ हजुरहरूको सामु। अब एक वर्ष हुन लागिसक्यो पर्खाइ पर्खाइ बस्दा बस्दै। अब मेरो एनिभर्सरी पनि आउँछ, एनिभर्सरी सँगसँगै मेरो बेबीको बर्थडे पनि आउँछ। बेबीको लागि धेरै दुःख खाएको, यति धेरै दुःख खाएको के भन्ने। अब मेरो त्यहाँनिरको मेरो हिस्टोरी र मेरो स्टोरी यस्तो सुनाउँदाखेरि अर्को डक्टर जो मेरो डेली इन्जेक्सनहरू लगाउनुहुन्थ्यो नि, उहाँ डक्टरले भन्नुहुन्थ्यो, यति लाइफमा यति सानो उमेरमा यति धेरै पीडा भोगेकी छौ तिमीले, पछि गएर आफ्नो बच्चालाई सेयर गर्नु है। मम्मी बुवाले पनि धेरै गर्नुभएको रहेछ, भाइ बहिनीहरूलाई पनि पढाइ लेखाइ गर्नुभएको रहेछ भन्ने कुरा भन्नुभएको थियो कि मलाई डक्टरले यति धेरै हात साथ सपोर्ट हौसला दिनुहुन्थ्यो। कहिलेकाहीँ त मेरो इन्जेक्सन लगाएको पैसा पनि लिनुहुन्थेन। यति म चाहिँ अगाडि जाँदा मेरो एकदमै सिरियस केस थियो नि त एकदमै, त्यही भएर म अगाडि जाँदा, म पछाडि जाँदा पनि मलाई अगाडि लिएर सुई लगाइ इन्जेक्सन लगाइदिनुहुन्थ्यो कि। कहिलेकाहीँ आइतबार त म आफै लगाउँथेँ आफ्नो। त्यो अब के भन्ने, मेरो नन्दहरूले त मेरो सोनोग्राफी निकाल्दाखेरि पेटमा त्यो दागहरू देखेर पुरै कालो कालो भएको देखेर हेर्नै डर मान्नुहुन्थ्यो। त्यहाँनिर ठाउँै छैन भन्नुहुन्थ्यो डक्टरहरूले। कम्मरमा पनि सुई लगाउने इन्जेक्सन लगाउने ठाउँै छैन, पुरै शरीर निनाइसक्यो भन्नुहुन्थ्यो। यता पेटमा पनि थिएन। अब के झेलेँ, कति हिम्मत आयो, कहाँदेखि आयो त्यो पावर, तर त्यो सबै उपरवालाले दिए मसँग, मलाई मेरो बेबी दिए, यति राम्रो गड गिफ्ट दिनुभयो। त्यही भएर यसलाई म सम्हालेर राख्छु। दुःख पऱ्यो भन्दैमा धेरै आत्तिनु पनि हुँदैन, सुख भयो भनेर धेरै मात्तिनु पनि हुँदैन भनेर मात्रै हजुरहरूलाई सुनाएको मैले चाहिँ। मेरो धेरै छ हजुरहरूको सामु, हजुरहरूलाई सुन्न चाहनुहुन्छ भनेपछि मेरो सुनाउने छु। अहिलेलाई यति नै, सबैजनाले साथ सपोर्ट दिनुहोला, हजुरहरूकै छोरी चेली है त साथीहरू। आजलाई यति नै, नमस्ते, bye bye, love you so much. यति धेरै साथ सपोर्ट दिनुभएको छ, अहिले 2-4 महिनाभित्रैमा 266 सब्सक्राइब भइसकेका छन् मेरो। अझ पनि आशा छ बढ्दै जानेछन् र हजुरहरूको साथ सपोर्ट पाइरहनेछु भन्दै आजलाई यति नै, bye, love you so much.